रासोपा पनि सरकारमा सहभागी हुने प्रधानमन्त्री प्रचण्डले छुट्याए 3 मन्त्रालय। दर्शकको साथ र मायाले उत्साहित छु, नायक पल शाहको भनाई। 5.5 लाख भेटीसहित दाङमा पल शाहलाई नागरिक अभिनन्दन। मेयर बालेनसँग सांसद चौधरीको भेट, महानगरको विकासबारे छलफल। पैदल यात्रामा रहेका मिटर ब्याजी पीडित महिला बाटोमै बेहोस। मिटर ब्याजी धन्दा रोक्न कानुन बनाउँदै सरकार। लुम्बिनीमा माओवादी मन्त्रीहरूको राजीनामा, दिल्ली चौधरी मुख्यमन्त्री बन्दै। प्रचण्डले धोका दिएरै पुराना गठबन्धनमा फर्किनुभयो, विष्णु पौडेलको भनाई। गोकुल बास्कोटाको कटाक्ष, उपचुनावमा काङ्ग्रेसी दम हेर्न आतुर छु। अलग्गै खलिस्तान देश बनाउन खोज्ने अमृतपाल नेपाल पस्ने आशंका। सिमानामा भारतीय सुरक्षा अलर्ट। गगनको गुनासो, मलाई मन्त्री बन्न कसैले अफर गरेनन्, गर्लान् जस्तो पनि छैन। रवि लामिछानेसँग खोसिएको गृह मन्त्रालय नारायण काजीलाई दिने तयारी। टिकटकको बचाउमा चीन सरकार, जबरजस्ती बिक्रीको विरोध। मुलुकमा अनैतिक, अमर्यादित र अशोभनीय गतिविधि बढे, जनताले विकल्प खोज्छन्, कमल थापाको भनाई। कपिल वस्तु पुगेर ओलीले भने दशमुखी गठबन्धनले देशलाई तहस नहस बनाउँछ। मकवानपुरमा महिलाले गरिन् आत्मदाह प्रयास। नेपाल प्रहरीका आइजिपी कुँवरले लगाए दर्जानी चिन्ह। 12-2 जसपालाई सहयोग गर्ने देउबाको वचन। 6 महिनादेखि तलब नपाएको भन्दै धनगढीका स्वास्थ्यकर्मी धरनामा। उपराष्ट्रपति भएपछि रामसहाय यादव पहिलोपटक गृह जिल्लामा। अमेरिकाको शक्तिशाली टोर्नाडो 26 जनाको मृत्यु हुँदा धेरै उखेलेर लग्यो। सर्वसाधारणका लागि चैत 19 गतेदेखि आइपिओ निष्कासन गर्दै मकर जितुमाया हाइड्रोपावर। फेरि घट्यो सुनको मूल्य, चाँदीको बढ्यो। उत्तर कोरियाले अमेरिका र दक्षिण कोरियालाई पानीमुनि ड्रोन आक्रमण गर्ने चेतावनी दियो। लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा गृह मन्त्रालयको प्रसङ्ग। सर्वोच्च अदालतले रासोपाका सभापति रवि लामिछानेसँग खोसेको गृह मन्त्रालय प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नै पार्टीका नेता नारायण काजी श्रेष्ठलाई दिने तयारी गरेका छन्। नागरिकता विवाद सकिएपछि लामिछानेले गृहमा आफूलाई फर्काउन दाहालसँग आग्रह गरेका थिए। लामिछानेको आग्रह अस्वीकार गरेका दाहालले नेपाली काङ्ग्रेसलाई पनि नदिएर गृह मन्त्रालयमा नारायण काजीलाई ल्याउने तयारी सुरु गरेका छन्। दाहालको सचिवालय स्रोतका अनुसार उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्रेष्ठ उपप्रधानसहित गृहमन्त्री बन्न लागेका छन्। तत्कालीन एमाले सहितको गठबन्धन रहेका बेला लामिछानेले गृह मन्त्रालय नपाए सरकारमा नजाने अडान लिएपछि माओवादीका श्रेष्ठ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारीमा सरकारमा गएका थिए। स्रोतका अनुसार अर्थ मन्त्रालयमा नेपाली काङ्ग्रेसले लिने भएपछि गृह मन्त्रालय माओवादीले लिने सहमति भएको हो। त्यस्तै अभिनेता पल शाहले दर्शकको साथ र मायाले आफू चलचित्र क्षेत्रमा नयाँ जोस र जाँगर आएको पुनः फर्किएको बताएका छन्। आगामी दिनमा पनि दर्शकको माया र सद्भावलाई आत्मसात गरेर अगाडि बढ्ने उनको भनाइरहेको छ। चलचित्र पत्रकार सङ्घ नेपाल दाङ शाखाले शनिबार घोराईमा आयोजना गरेको एक कार्यक्रममा अतिथिको रूपमा सहभागी उनले ओझेलमा रहँदा आम दर्शक र गृह जिल्लावासीले गरेको माया र साथलाई कहिले पनि भुल्न नसक्ने बताए। आफूलाई विभिन्न क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा माया गर्ने दर्शकलाई धन्यवाद दिन्छु। उनले भने यो मायाको कदर र सम्मान सधैँ गर्नेछु। त्यसैगरी दाङको घोराई स्थित एउटा विशाल मैदानमा आयोजित घोराई बृहत सांस्कृतिक कार्यक्रममा पललाई हेर्न दशौं हजारको भिड थियो। गलाभरि माला भिरेर दुलाहा झैँ सिँगारिएका थिए पल। कार्यक्रममा उनलाई सुपरस्टार र रियल हिरो भनेर सम्बोधन गरिएको थियो। उनलाई दुईवटा सम्मानसहित नागरिक अभिनन्दन पनि गरियो। उनले गृह जिल्लाका जनतालाई धन्यवाद दिन मात्रै आफू आएको बताएका थिए। तर उनलाई सो कार्यक्रममा ल्याउन आयोजकले 5.5 लाख रुपियाँ पारिश्रमिक दिएको बुझिएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीले काठमाडौँ महानगरका मेयर बालेन शाहसँग भेट गरेका छन्। छिट्टै महानगरसहित समग्र विचारबारे छलफल गर्ने चौधरीले बताएका थिए। भैरवा स्थित विमानस्थलमा बालेनसँग भएको भेटको फोटो राख्दै चौधरीले मिलेर अघि बढ्ने बताएका हुन्। काठमाडौँ महानगरका मेयर बालेन र शाहजीसँग नवलपरासी जाने क्रममा भैरवा विमानस्थलमा भेट भयो। हामी छिट्टै भेटेर महानगर सहित समग्र विकासबारे छलफल गर्नेछौँ, चौधरीले भने। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमा सहभागी हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी प्रधानमन्त्री पुष्पकमल दाहाललाई दोस्रो पटक पनि विश्वासको मत दिएको थियो। राजसभाले यसअघि सरकारबाट बाहिरिएको थियो, तर नयाँ परिस्थिति अनुसार सहकार्य गर्न प्रधानमन्त्री दाहालले राखेको प्रस्तावप्रति राजसभाका सभापति रवि लामिछाने सकारात्मक देखिएसँगै सत्ता सहकार्य पनि सुरु हुन लागेको हो। प्रधानमन्त्री दाहालले भोलि सरकारलाई पूर्णता दिने तयारी गरेका छन्। त्यसको लागि दलहरूले आजै मन्त्रीहरूको नाम दिनुपर्नेछ। प्रधानमन्त्री दाहालले राजसभालाई 3 मन्त्रालय अफर गरेका छन्। त्यसमा राप्रपाको नेतृत्व सकारात्मक बनेको छ। काङ्ग्रेस 8 मन्त्रालयसहित सरकारमा सहभागी हुने भएको छ। माओवादीले प्रधानमन्त्रीसहित 5 मन्त्रालय राख्नेछ। जसपा, नेकपा एकीकृत समाजवादीलाई 2-2 मन्त्रालय दिने, वाम जनता पार्टी प्रभु शाह र लोसपालाई 1-1 मन्त्रालय छुट्याइएको प्रधानमन्त्री दाहाल निकट स्रोतको दावी छ। काङ्ग्रेसबाट भने उपसभापति पूर्णबहादुर खड्काले सरकारको नेतृत्व गर्ने भएका छन्। उनी उपप्रधान एवं रक्षा मन्त्री बन्ने सम्भावना प्रबल रहेको छ। त्यसै नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूहरूलाई धोका दिएको आरोप लगाएका छन्। उनले एमाले समझदारीका साथ सरकारमा सहभागी भए पनि प्रचण्डले धोका दिएको आरोप लगाएका हुन्। त्यो बेला नै केही समझदारीका साथ सरकारमा गएको हो, यद्यपि प्रचण्डले धोका दिनुभयो। आइतबार सुर्खेत विमानस्थलमा पौडेलले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अहिलेको घटनाक्रमले देश अस्थिरतातर्फ जाने निश्चित जस्तै भएको पनि उनको टिप्पणी रहेको छ। यो सरकारले देशलाई समृद्धिको मार्गमा अघि बढाउन सक्दैन, पौडेलले भने। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आफूलाई अर्थमन्त्री बन्न कसैले प्रस्ताव नगरेको बताएका छन्। हिजो शनिबार रूपन्देहीमा आयोजित कार्यक्रममा उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पार्टी सभापति शेरबहादुर देउवालाई कुनै प्रस्ताव नगरेको बताएका हुन्। मलाई प्रधानमन्त्रीले अर्थमन्त्री बन्न भन्नुभएको, सभापतिले भन्नुभएको होइन, उनले भने। त्यस्तै उनले आगामी 2084 सालको चुनावमा बहुमत ल्याएर आफ्नै सरकार बनाउनेतर्फ पनि उनी लाग्ने बताएका छन्। त्यस्तै नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक बसन्त बहादुर कुँवरले आज दर्जानी चिन्ह लगाएका छन्। उनलाई गृह मन्त्रालयका सचिव विनोद प्रकाश सिंहले आज आइजिपीको दर्जानी चिन्ह लगाइदिएका हुन्। गत शुक्रबारको मन्त्रीपरिषद बैठकले कुँवरलाई नेपाल प्रहरीको सर्वोच्च पद आइजिपीमा नियुक्त गर्ने निर्णय गरेको थियो। नवनियुक्त आइजिपी कुँवरले प्रहरीको आन्तरिक शुद्धिकरण आफ्नो प्राथमिकता हुने बताएका छन्। हालको 30 वर्ष सेवा अवधि कायमै रहे पनि उनले एक वर्ष प्रहरीको नेतृत्व सम्हाल्नेछन्। त्यस्तै मिटर ब्याजी विरुद्ध प्रधानमन्त्रीलाई आवाज सुनाउन बर्दिवासबाट पैदल यात्रा गर्दै काठमाडौँ आउने क्रममा सिराहा सुखीपुरकी एक महिला बाटोमै बेहोस भएकी छन्। शनिबार मकवानपुरको कुलेखानी आसपासमा पुग्दा उनी बेहोस भएको अभियानकर्ता सङ्घर्ष दाहालले हामीलाई जानकारी गराएका छन्। पैदल यात्रा गरेको 9 दिनमा मिटर ब्याजी पीडित ती महिला बेहोस भएकी हुन्। बेहोस भएपछि त्यसलाई उपचारका लागि नजिकैको स्वास्थ्य चौकीमा बेहोस भएपछि उनलाई उपचारका लागि नजिकैको स्वास्थ्य चौकीमा लगिएको थियो। उनको प्रेसर निकै कम भएका कारण बेहोस भएको रहेछ, उनले भनेका छन्। त्यस्तै राप्रपा नेपालका अध्यक्ष कमल थापाले प्रमुख राजनैतिक दलहरूप्रति आम जनताको वितृष्णा मात्र होइन, बिस्तारै घृणा बढ्न थालेको बताएका छन्। महिनैपिच्छे समीकरण फेरबदल गर्दै सत्ता केन्द्रित फोहोरी खेलमा लिप्त हुने अनैतिक, अमर्यादित र अशोभनीय गतिविधिले जनतामा आक्रोश पैदा भएको बताएका छन्। काठमाडौँ उपत्यका केन्द्रित सङ्गठन सुदृढीकरण अभियान अन्तर्गतको भक्तपुरको मध्यपुरमा आयोजित कार्यक्रममा बोल्दै थापाले भ्रष्ट, अनैतिक र असफल भनेर भनिएका दलहरूसँग सत्ता गठबन्धन बनाएर ब्रह्मलुटमा सँगै संलग्न हुनेले नयाँ उदय भएको दलहरूप्रतिको भरोसा पनि टुटेको विचार व्यक्त गरेका छन्। त्यस्तै मकवानपुरमा एक महिलाले आत्मदाहको प्रयास गरेकी छन्। उनको मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 4 छापकी 33 वर्षीय सुमिना डिमडुङले घरायसी विवादको कारण आफ्नै शरीरमा आगो लगाएर आत्मदाह प्रयास गरेको बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले जनाएको छ। घरमा राखिएको एक बोतल डिजेल आफ्नो शरीरमा खनाएर आगो लगाएको प्रहरीले जनाएको छ। घाइतेलाई उपचारको लागि किर्तिपुर अस्पतालमा पुर्याइएको छ। त्यस्तै अर्को प्रसङ्ग, चर्को ब्याजदर दशौं गुणासम्मको तमसोक र चेक लिएर मिटर ब्याजी धन्दा सञ्चालन गर्दै आएको गिरोहमाथि कारबाही चलाउन सरकार कानुन निर्माणको तयारीमा जुटेको छ। आइतबारको गोरखापत्र दैनिकमा समाचार रहेको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय र गृह मन्त्रालयले मिटर ब्याजीलाई कानुनी दायरामा ल्याउन विधेयक तर्जुमा गरिरहेका छन्। विधेयक मन्त्रीपरिषदको आगामी बैठकमा प्रस्तुत गर्ने तयारी कानुन मन्त्रालयले गरिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मिटर ब्याजीहरूबाट पीडित किसानका समस्या समाधान गर्न निर्देशन दिएपछि कानुन मन्त्रालयले विधेयक मन्त्रीपरिषदमा प्रस्तुत गर्ने तयारी गरेको हो। त्यस्तै विभिन्न पश्चिमा देशहरूले एकपछि अर्को गर्दै प्रतिबन्ध लगाउन थालेसँगै चीन पहिलो पटक टिकटकको प्रतिरक्षामा उभिएको छ। चीनले पहिलो पटक टिकटकका विषयमा आधिकारिक धारणा सार्वजनिक गर्दै टिकटकको जबरजस्ती बिक्रीको विरोध गरेको छ। कतिपय देशहरूले टिकटकलाई सुरक्षाजन्य खतराको कारण देखाउँदै बन्देज लगाइरहेका बेला चीन सरकारको यस्तो भनाइ बाहिर आएको छ। चीनको वाणिज्य मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै टिकटकलाई जबरजस्ती बिक्री गर्न बाध्य पार्ने जुनसुकै गतिविधिको कडा विरोध गरिने जनाएको छ। मन्त्रालयका अनुसार टिकटकको बिक्री र बिजनेसमा निर्यात प्रविधि सामेल हुनेछ र यसका लागि चीन सरकारले अनुमति आवश्यक रहनेछ। अमेरिकी सरकारले टिकटकलाई आफ्नो मुलुकको राष्ट्रिय सुरक्षा समेतका लागि खतरनाक भएको जिकिर गर्दै आएको छ। यहाँ सरकारी फोनहरूमा टिकटकमाथि प्रतिबन्ध लागिसकेको छ र अब देशभर नै टिकटकमाथि प्रतिबन्ध लगाउने माग पनि व्यापक बन्दै गइरहेको छ। त्यस्तै भारतले खालिस्तान नामक अलग्गै मुलुक बनाउने अभियान चलाइरहेका अमृतपाल सिंह नेपाल पस्ने आशंका गरेको छ। पछिल्लो दिनमा लन्डन र सान फ्रान्सिस्को लगायत भारतमा समेत खालिस्तान पक्षधरको प्रदर्शन सुरु भएपछि भारतीय प्रहरीले खोजिरहेका अमृतपाल सिंह नेपाल पस्ने आशंका सीमा सुरक्षा अलर्ट गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। वारिस दे पन्जाब नामक सङ्गठनका प्रमुख सिंह उत्तराखण्ड पुगेको खबर पत्ता लगाएको भारतीय सुरक्षा अधिकारीले उनी सोही क्षेत्रबाट नेपाल पस्ने आशंका रहेको पश्चिम नेपालतर्फका सिमानामा उच्च सतर्कता अपनाएको बताइएको छ। भारतीय सुरक्षा स्रोतलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएअनुसार उत्तराखण्डबाट नेपालभित्र पस्न सक्ने आशंकामा नेपाल भारत सीमामा यतिखेर अलर्ट जारी गरिएको छ भने पछिल्ला दिनमा शङ्का लागेका मुख्यतः सिख समुदायका मानिसहरूलाई भारतीय प्रहरीले सोधपुछ गर्ने क्रम पनि बढाइएको छ। त्यस्तै एमाले नेता तथा प्रतिनिधि सभा सदस्य गोकुल बास्कोटाले नेपाली काङ्ग्रेसप्रति कटाक्ष गरेका छन्। उनले उपचुनावमा चितवनमा एक्लै उम्मेद्वार खडा गर्न काङ्ग्रेस सभापति पत्नी आर्जु देउवा मार्फत चुनौती दिएका छन्। उनले आर्जुले काङ्ग्रेसलाई निकै बलियो ठाने पनि वास्तविकता त्यस्तो नरहेको जिकिर गरेका छन्। आर्जु भाउजूले काङ्ग्रेसलाई निकै बलियो ठानेको रहेछ र साउनमा लगाएको चस्माले मङ्सिरलाई पनि हरियै देखेछ। उनले सामाजिक सञ्जाल मार्फत कटाक्ष गरेका छन्। म भरतपुरबाटै काङ्ग्रेसी दम हेर्न आतुर छु। लौ न भाउजू, तत्कालै हुन लागेको उपचुनावमा बिना बैशाखी चार तारे उम्मेद्वार उठाएर देखाउनुहोस् त। काभ्रेमा शनिबार आयोजित कार्यक्रममा आर्जुले अरू जिल्लामा घन्टी काङ्ग्रेस धेरै सुनेको भए पनि काभ्रे प्लाञ्चोक जिल्लामा सूर्यमुखी काङ्ग्रेस धेरै रहेको टिप्पणी गरेकी थिइन्। त्यस्तै चक्रपथ विस्तारमा पहिलो खण्डको जस्तो गल्ती नदोहोर्याउन दोस्रो खण्डको डिजाइनका लागि टेबल टक सुरु भएको छ। काठमाडौँको चक्रपथ विस्तारको योजनामा दोस्रो खण्डको काम अघि बढेको छैन। सो कार्यको ठेक्का चिनिया कम्पनीले पाएको छ। त्यसको त्रुटि रहित डिजाइनका लागि छलफल अगाडि बढाइएको काठमाडौँ चक्रपथ सडक का लागि छलफल अगाडि बढाइएको काठमाडौँ चक्रपथ सडक विस्तार योजनाले जनाएको छ। अहिले यो खण्डको लागि डिजाइनका विषयमा चिनिया टोलीसँग सडक विभागमा छलफल भएको छ। विभागले 2075 सालमा नै विस्तारको काम हुने कलङ्की बालाजु महाराजगञ्ज खण्डमा पहिलो खण्डको जस्तो प्राविधिक त्रुटि नहोस् भनेर डिजाइन नै वैज्ञानिक बनाइदिन आग्रह गरेको थियो। पहिलो खण्डमा सडकमा डिभाइडर थिएन। त्यस्तै नेपाली काङ्ग्रेसले 10 वैशाख 2080मा उपनिर्वाचन हुने 12/2मा जनता समाजवादी पार्टीलाई सहयोग गर्ने भएको छ। शनिबार भएको पदाधिकारी बैठकमा सभापति शेरबहादुर देउवाले 12/2मा जसपालाई सहयोग गर्ने वचन दिइसकेको ब्रिफिङ गरेको एक पदाधिकारीले बताए। 12/2बाट प्रतिनिधि सभामा निर्वाचित रामसाया प्रसाद यादवज्यू उपराष्ट्रपति निर्वाचित भएपछि त्यहाँ प्रतिनिधि सभा सदस्य पद रिक्त छ। त्यसपछि 4 मङ्सिरमा भएको निर्वाचनमा पनि 12/2मा काङ्ग्रेसले आफ्नो उम्मेद्वार उठाएको थिएन। माओवादी केन्द्रका शिवचन्द्र कुशवाहालाई समर्थन गरेको थियो। त्यस्तै उपनिर्वाचन हुने चितवन 2 र तनहुँको 1मा भने काङ्ग्रेसले सोमबार उम्मेद्वार तय गर्ने एक पदाधिकारीले जानकारी गराएका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 10तिर फर्किएका 10 मुखी गठबन्धनले देशलाई आर्थिक सङ्कटतर्फ धकेलेको बताएका छन्। देशलाई अझै पनि तहसनहस हुन नदिन एमालेलाई अझै बलियो शक्ति बनाउनु पर्ने गरी जुट्न नेता कार्यकर्तालाई उनले निर्देशन समेत दिएका छन्। एमालेको सरकारका पालामा शुभारम्भ गरेका राष्ट्रिय गौरवका योजना अहिलेको सरकारले रोक्न थालिसकेको उनको आरोप थियो। कपिलवस्तुमा शनिबार आयोजित मिसन ग्रासरुट कार्यक्रमलाई सम्बोधन गर्दै उनले एमालेप्रति चौतर्फी घेराबन्दी हमला भएको दावी गर्दै पार्टी सरकारमा हुँदा थालनी गरेका राष्ट्रिय गौरवका योजना कार्यान्वयनका निमित्त वडादेखि प्रतिनिधि सभासम्म मिसन 51% निर्वाचित हुनुपर्ने गरी सङ्गठन निर्माणमा लाग्न आग्रह गरेका छन्। त्यस्तै अमेरिकाको दक्षिणी राज्य मिसिसिपीमा शक्तिशाली टोर्नाडो आँधीका कारण आइतबारसम्म 26 जनाको मृत्यु भइसकेको छ। टोर्नाडोका कारण सयौं मानिसहरू विस्थापित भएको अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। आइतबार पनि अलबामा, जर्जियाका कैयौँ क्षेत्रमा आँधीको असर देखिने पूर्वानुमान गरिएको छ।
मिसिसिपीका गभर्नर टेड रिप्सले टोर्नाडोको विध्वंसपछि राज्यमा आपतकालीन अवस्थाको घोषणा गर्ने बताएका छन्। यो आँधीले कैयौँ ग्रामीण क्षेत्रलाई बर्बाद गरिदिएको छ। रोलिङ फोर्क क्षेत्र त लगभग पुरै ध्वस्त भइसकेको बीबीसीले जनाएको छ। सो क्षेत्रमा 2000 मानिस बसोबास गर्दथे। त्यहाँका 100भन्दा बढी घरलाई टोर्नाडोले उडाएर लगेको बताइएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले मिसिसिपीको तस्बिरहरू देखेर आफूलाई दुःख र चिन्ता लागेको बताउँदै केन्द्र सरकारले सहयोग र उद्धारको लागि हरेक प्रयास गर्ने बताएका छन्। त्यस्तै उत्तर कोरियाले पानीमुनि ड्रोन आक्रमणको परीक्षण गरेको दावी गरेका छन्। यो अमेरिका र दक्षिण कोरियाको पछिल्लो सैन्य अभ्यास रोक्न उत्तर कोरियाले पछिल्लो चेतावनी दिएको हो। सैन्य अभ्यास रोक्न उत्तर कोरियाले चेतावनी दिएसँगै उत्तर कोरियाको आधिकारिक मिडियाले आवणिक वारहेडले सुसज्जित ड्रोनले शत्रुलाई नष्ट गर्ने बताएको छ। यसै सन्दर्भमा उत्तर कोरियाली नेता किम जोङ उनको तस्बिर सार्वजनिक गरिएको छ, जसमा उनी टर्पेडो जस्तो देखिएका छन्। दक्षिण कोरिया र अमेरिकाले महत्त्वाकांक्षी अभ्यास गरिरहेका छन्। विगतका वर्षहरूमा दुवै देशले पनि ठूलो परिणाममा यस्तो युद्धाभ्यास नगरेको बताइएको छ। दक्षिण कोरियाका राष्ट्रपति युन सुक येओलले उत्तर कोरियाले आफ्नो लापरवाह उक्साहटको मूल्य चुकाउनु पर्ने बाचा गरेका छन्। त्यस्तै मकर चितुमाया सुरी हाइड्रोपावरको 14,49,400 किता आइपिओ चैत 19 गतेदेखि बिक्री खुला हुने भएको छ। कम्पनीले उक्त आइपिओ सर्वसाधारणको लागि बिक्री खुला गरेको हो। कम्पनीले जारी गर्ने आइपिओ मध्ये 5%ले हुन आउने 80,070 किता सामूहिक लगानी कोष र 2%ले हुन आउने 32,028 किता कर्मचारीका लागि छुट्याएर बाँकी 13,37,302 किता आइपिओ सर्वसाधारणका लागि बिक्री खुला गर्नेछ। यसअघि कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ बिक्री खुला गरिसकेको छ। यस आइपिओमा बिक्री प्रबन्धकको काम प्रभु क्यापिटल्सले गर्नेछ। यस आइपिओमा लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 10,000 किताका लागि समेत आवेदन दिन पाउने भएका छन्। त्यस्तै साताको पहिलो दिन आइतबार पनि सुनको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार छापावाला सुन 600 रुपियाँले घटेर प्रति तोला 1,09,200 रुपियाँमा कायम भएको छ। अघिल्लो दिन शुक्रबार मात्रै प्रति तोला 1,09,800 रुपियाँमा कारोबार भएको थियो। तेजाबी सुन भने प्रति तोला 1,08,700 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। त्यस्तै चाँदीको मूल्य 10 रुपियाँले बढेर प्रति तोला 1,370 रुपियाँ कायम भएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीले लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।